तथाकथित जेनजी सरकार बनेको झन्डै 3 महिना बित्न लाग्दा यी मागमध्ये के के पुरा भयो भनेर औला भाँचेर गन्ने बेला आएको छ। गम्भीर प्रश्न के हो भने यी मध्ये कुन माग पुरा गर्न संविधान संशोधन भयो? त्यो त आवश्यक नै कुरा थियो। राजनीतिक निकास देशलाई पाउनलाई संविधान संशोधन त गर्नै पर्ने थियो, तर के भयो? सेप्टेम्बर 8 तारिकमा के जनताले चाहिँ 84 को चुनाव 82मा सारौँ भनेर नारा लाएका थिए? थिएनन्। भनेपछि आन्दोलनको म्यान्डेट के चुनाव मात्र हो त? चुनाव बाहेक केही होइन र? प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन अख्तियार, प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष रूपमा काम गर्न निर्देशन दिन वा मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानुनले रोकेको छ? उत्तर स्पष्ट छ, कुनै कानुनले उहाँलाई रोकेको होइन। हामीले माग गरेको कुरा स्पष्ट छ, सुशासन र आर्थिक समृद्धि। तर सरकार निर्लज्ज बन्दै गएको छ। धमाधम सेटिङमा नियुक्ति भइरहेका छन्। आलोचकप्रति दमन बढ्दै गएको छ र आफ्ना लागि कानुन तथा अरूका लागि दमनको नीति लिएको छ। यी कारण आज जनतामा राज्यप्रतिको भरोसा तीव्र रूपमा कमजोर हुँदै गएको छ। 23 भाद्रमा सडकमा गुन्जिएका नाराहरू र 24 मङ्सिरमा सिंहदरबारभित्र भएको हस्ताक्षर बीच गहिरो विरोधाभास देखिएको छ। आन्दोलनकारीलाई निर्वाचनको पाठ पढाउनेहरू आफ्नै आन्दोलनको दबावमा सत्तामा पुगेका छन्। यो कुरा सरकारले बिर्सनु भएन। अब गम्भीर प्रश्न उठ्छ, के जेनजीहरूले उठाएका माग पुरा गर्न नयाँ दल खोलेर प्रतिनिधि सभा निर्वाचनमा 2/3 सिट लिएर नै जानुपर्ने हो? आजसम्म 76 जना साथीहरूले ज्यान गुमाउनु भयो, करिब 500 जना गम्भीर अङ्गभङ्ग हुनुभयो र 2000 भन्दा बढी घाइते हुनुहुन्छ। अब प्रश्न उठ्छ, के यत्रो बलिदानको उपलब्धि निर्वाचन मात्रै हो? नेपालले कहिले निर्वाचन नदेखेको देश हो र? यो आन्दोलन निर्वाचनका लागि मात्र थिएन। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन। अब हामीले यो आन्दोलन किन छेड्न जाँदैछौँ? एउटा एक चरणको आन्दोलन त भयो, तर यो आन्दोलन सकिएको छैन। मैले अघि पनि भने, निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन। सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ जनताको मुखबाट चाहिँ 84 को चुनाव 82मा सार्नलाई भनेर कतैबाट पनि मैले त्यो नारा चाहिँ सुनेको थिइनँ। यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ। यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ। शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ता आएका छैनन्। आन्दोलनकारीमाथि केही भयो त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।